भगवानलाई चढाउने भनेको फुलको थुङ्गा हो हैन। भेटी भनेको तपाईको जस्तै हजुर आउनुभयो मेरो मन्दिरमा भेटी चढाउनु भयो भने कोही त्यस्तै दुःख पाउनु मान्छे आउनुभयो भने हैन, अब त्यो भगवानको भक्ति गर्दा उसको कतैबाट आर्थिक छैन भने त्यहाँबाट भेटी खाने हो त टिप्ने, भोको त बोक्नु भएन नि, भगवानले त भोको राख्नु भएन, त यो गरेर पनि त खाए भने। तर अर्काले झुट बोल, ठग, पैसा उठा त भन्नुभएको छैन नि त भगवानले तपाईँको। तर अनि भेटी भनेको त तपाईँको हामी छैन भने त्यहाँ धुपबत्ती चाहिन्छ, त्यहाँ भगवानलाई अखण्ड बत्ती बाल्नुपर्छ, अनि कोही भक्त आएर चिया खाएर पठाउनुपर्छ, त्यसको लागि भेटी चढाएको हो होइन। म गइरहेको छु चिनेको, म हरेकमा आजीवन सदस्य पनि छु। तर त्यहाँबाट गर्दाखेरि साँच्चै नै संस्था भनेको साझा हो तपाईँको, हजुरको सबै हामी सबैको। त्यो त तपाईँको हामी त्यो अहिले हामी लोभी भयौँ के, हामी एकदम काम गर्न अल्छी भयौँ। अल्छी भएर पनि तपाईँको त मर म बाँचौँ, तर हाम्रो संस्थामा त्यस्तो छैन, हामी सबै बाँच, सबैले खानुपर्छ, सबैले गर्नुपर्छ।
हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम
मेरो बसन्ती हो नि त।
र हजुर भक्तिनी पनि हुनुहुन्छ।
भगवानको भक्त एकदम निस्वार्थ भावले भगवानको सेवा गरेर बसेको छु, सन्तोषी माता रानीको।
सन्तोषी माता रानीको हजुर भक्तिनी हुनुहुन्छ। म भक्तिनी हुँ भनेर रोडमा उफ्रिने अलग हुन्छन्, म भक्तिनी हुँ भनेर मन्दिरमा उफ्रिने अलग हुन्छन्। खास माता दुईटा हुन्छन् र?
नै माता एउटै हो, माता भगवान एउटै हो नि, माता एउटै हो नि, तर त्यसमा हिँड्ने मार्ग चाहिँ फरक फरक हो, आफ्नो आफ्नो विचारले हिँड्नुहुन्छ।
हजुर त मातृभूमि नेपालको, ओम मातृभूमि नेपालको त संयोजक अध्यक्षज्यू पनि हुनुहुन्छ। यो मातृभूमि नेपाल अहिले स्थापना भएको कति वर्ष भयो?
अहिले हाम्रो ओम दिव्य मातृभूमि नेपाल 3 वर्ष भयो।
3 वर्षको अन्तरालमा मातृभूमि नेपालले के के उद्देश्यहरू दिएका छन् र के के कामहरू गर्दै आएका छन्?
हाम्रो उद्देश्य भनेको हुन त अब संस्थाहरू होइन, अब जस्तै पार्टी दलहरू भन्नु होइन, संस्थाहरू धेरै हुनुहुन्छ, तर अरू संस्था कसरी चलेको छ भने हाम्रो संस्था सबै संस्था हेर्दाखेरि हामीले चाहिँ यस्तो दिव्य भूमिमा जन्मेर हामी किन अदिव्य भइरहेछौँ, आज धर्म विकृति किन भइरहेछ, राजनीतिक विकृति किन भइरहेछ, यस्तो सुन्दर नेपालमा जन्मेर। त्यही भएर हामीले बाहिरको दिव्य भन्दा भित्रको दिव्य खोजौँ, पहिला आफू आफ्नो दिव्य खोजौँ भित्रबाट, अरूलाई खोज्नु अरूलाई भन्नुभन्दा पनि हामी कुन मानव जन्म लिएर हामीले गर्नुपर्ने कर्म कर्तव्य के हो, धर्मको पर्ने धर्म धारण हो हामीले गर्नुपर्ने। आज धर्म पनि धेरै विकृति भइरहेछ हाम्रो। हामी अब मातृशक्तिहरूले गुरुजनहरूले हामीले कता हिँड्दैछौँ के गर्दैछौँ। हाम्रो संस्थाको विषय भनेको हामीले कतैबाट हामीले कसैले सहयोग आउँछ भने नहुनेलाई होइन, भोकोलाई खुवाउने, नाङ्गोलाई लगाउने होइन, अब कोही औषधि खान पाउनुहुन्न भने त्यहाँ सेवा गर्ने, त्यो उद्देश्य।
हजुरले भने जस्तै भोकालाई भोजन र प्यासीलाई पानी, आन्तरिक शक्तिले पनि काम गर्ने भनिसकेपछि कतै तपाईँले तान्त्रिक पनि गर्नुहुन्छ कि तान्त्रिक विधिहरू पनि गर्नुहुन्छ?
पानी। म तान्त्रिक, मेरो गुरु कोही पनि छैन, मलाई मानव गुरु दिनुभएको छैन। म सत्य एउटा निस्वार्थ भावले भगवान्को सेवा गर्ने हो। त्यहाँबाट सेवा कसैले 2-4 पैसा चढाउनु भने त्यो सेवा गर्ने हो। हामीले भगवान्को भक्त चाहिँ हुनुपर्छ। माता गुरु हामी भगवान् बन्न सक्दैनौँ अहिले, किन एकदम विकृति आइरहेछ। अब मै हुँ सर्वश्रेष्ठ, मै हुँ भोले बाबा, कहाँ हामी भोले बाबा बन्न सक्छौँ? म सन्तोषी माता बन्न कहाँ सक्छौँ? उहाँको दासी बनेर उहाँको पुजारी बनेर मैले घरमा उहाँको आराधना गर्छु होइन, गरिरहेको छु। अहिले अब धेरै धर्म विकृति आयो, सजिलो पेसा धर्म छ अहिले
कतिपय त हजुरले ओढे जस्तै पहेँलो वस्त्र ओढ्ने, एउटा मूर्ति स्थापना गरेपछि म त माता हुँ भनेर ड्याङ ड्याङ काम्ने, ढ्याङ्ग्रो ठडाउने परिचालन पनि छ नि त।
होइन। यो त अब तपाईँको अहिले तन्त्र, अहिले तन्त्र विधि बढी चलाउनुहुन्छ, अनि भगवान् मात्रै सत्य भगवान् मात्रै लिएर बस्नुभयो भने त्यति उहाँको विकृति छैन। अहिले तन्त्र विधिबाट अहिले अब इन्द्रजाल धेरै आइरहेछ बजारमा, तन्त्र आइरहेछ। यो तन्त्र विधिले गर्दा पनि जताभावी काम्ने, मन्दिर जाने काम्ने यो भइरहेछ। यो सकारात्मकले चाहिँ त्यस्तो ल्याउँदैन होइन, जताभावी काम्दैन होइन, नकारात्मक बढी बोकेर भएर पनि यो जताभावी काम्ने कारण पनि यो भइरह्यो अहिले हाम्रो दिदीबहिनीहरूमा।
अब मै हुँ माता भन्ने कतिपय सर्वसाधारणलाई पनि कतिपयले दुःख पनि पाइरहेछन्। कतिपय माताले मलाई ए यो दियो भने हुन्छ, फलानु दिए हुन्छ, ढिस्कानो दिए हुन्छ भन्छन्। कतिपय गुरुहरूले अबिर, केसरी, सिङ्गे धुप नबाल्नु भनेका हुन्छन्। खास यो भगवानमा पनि त छाडा मछाडा हुन्छन्।
त्यो हुँदैन। यो यस्तो हो तपाईँको, जस्तै मेरो बोल्ने तरिका, मैले गर्ने आराधना, मेरो घरमा व्यवहार गर्ने मेरो तरिका छुट्टै छ भने कोही गुरुहरूले कोही पढेर आउनुभएको छ, कोही भोगेर आउनुभएको छ, कोही कसैसँग मन्त्र लिएर आउनुभएको छ भने त्यो सिन्के म यसमा चाहिँ म मान्दिनँ, किनभने हाम्रो भित्रको भाव चाहिँ शुद्ध, एकदम शुद्ध राख्नुपर्छ, गङ्गा जस्तो सङ्लो हुनुपर्छ, दुध जस्तो सेतो हुनुपर्छ हाम्रो भाव चाहिँ। भगवान्ले चाहिँ यो गर यो गर यो भन्नुभएको छैन, हजुरले जसरी दिनुभएको छ होइन, हजुरले सिन्के धुप बाल्नुहोस् कि सिन्के धुप त कारखाना बन्द गर्नु पऱ्यो नि त तपाईँको, अनि किन चलाएको छ त? कारखानै बन्द गर्नु पऱ्यो नि, जस्तो चुरोट कारखाना तपाईँको बन्द गर्नुपर्छ, किन अनि सरकारले बन्द खानु हुँदैन भने अनि किन कि त बन्द गर्नु पऱ्यो होइन, बन्द गरेर चाहिँ त मान्छेले खाँदैन। त्यसै सिन्के धुप म त्यसको कुरा म केही पनि बाँड्दिनँ, म हरेक चलाउँछु।
मैले जति पनि सुन्दै आएको कुरा, अबिर भगवानको चरणमा लगाइदिएपछि उहाँलाई दुःख हुन्छ रे, सिक्का पैसा लगाएर उहाँको शरीरमा चढाउँदा उहाँलाई बोझ हुन्छ रे, फलफुल लगाएर चढाउँदा उहाँलाई अलिकति फोहोर जस्तो हुन्छ भन्ने कुरा पनि सुन्छु त मैले।
अनि यस्तो हो, त्यहाँ भेटी धुपबत्ती भगवान्लाई चढाउने भनेको फुलको थुङ्गा हो होइन। भेटी भनेको तपाईँको जस्तै हजुर आउनुभयो मेरो मन्दिरमा भेटी चढाउनु भयो भने कोही त्यस्तै दुःख पाउनु मान्छे आउनुभयो भने होइन, अब त्यो भगवान्को भक्ति गर्दा उसको कतैबाट आर्थिक छैन भने त्यहाँबाट भेटी खाने हो, त टिप्ने हो, भोको त बोक्नु भएन नि, भगवान्ले त भोको राख्नु भएन, त यो गरेर पनि त खाए भने, तर अर्काले झुट बोल ठग पैसा उठा त भन्नुभएको छैन नि त भगवान्ले तपाईँको। तर अनि भेटी भनेको त तपाईँको हामी छैन भने त्यहाँ धुपबत्ती चाहिन्छ, त्यहाँ भगवान्लाई अखण्ड बत्ती बाल्नुपर्छ, अनि कोही भक्त आएर चिया खाएर पठाउनुपर्छ, त्यसको लागि भेटी चढाएको हो होइन। अहिले त धेरै विकृति आइरहेको छ, यो विकृति हटोस् भन्ने चाहिँ मेरो एकदमै भगवान्सँग प्रार्थना छ।
हजुरको यही निस्वार्थ भावनाले नै यो मातृभूमि नेपालको अध्यक्षमा चयन हुनुभयो।
यो है भगवान्ले नै चुनेर हुन त सर संस्थाहरू धेरै हुनुहुन्छ, म गइरहेको छु चिनेर, म हरेकमा आजीवन सदस्य पनि छु। तर त्यहाँबाट गर्दाखेरि साँच्चै नै संस्था भनेको साझा हो, तपाईँको हजुरको सबै हामी सबैको साझा हो, सबैले बोल्न पाउनुपर्छ, सबैले जोडिन पाउनुपर्छ। अध्यक्ष भनेको एउटा घरको गार्जियन हो, जस्तो मेरो घरमा म छोराछोरीबाट म एउटा गार्जियन छु भने म एउटा गार्जियन बनेको मात्रै हो, त्यसमा चलाउने हामी सबैले हो।
संस्थाले गर्ने निकाय भनेको हात्तीको जस्तो देखाउने दाँत एउटा, चपाउने दाँत एउटा, त्यो हिसाबले काम गर्छ संस्थाले भन्ने पनि सुन्नेमा आएको छ।
त्यो त तपाईँको हामी त्यो अहिले हामी लोभी भयौँ के, हामी एकदम काम गर्न अल्छी भयौँ। अल्छी भएर पनि तपाईँको त मर म बाँचौँ, तर हाम्रो संस्थामा त्यस्तो छैन, हामी सबै बाँच, सबैले खानुपर्छ, सबैले गर्नुपर्छ, भोकाले खानुपर्छ, नाङ्गोले लाउनुपर्छ होइन, प्यास गर्नुपर्छ सबैले, अनि औषधि खानु नपर्नेले औषधि खानुपर्छ भन्ने चाहिँ हाम्रो संस्थाको विचार हो है।
तपाईँको संस्थाले कुनै पनि एरिया, कुनै पनि विद्यालय, कुनै पनि आश्रममा गरेका कामहरू त्यस्ताहरू बटुलेर राख्नु भएको छ?
होइन, एकदम हामीले कति पहिला हामीले के गर्यौँ भने अहिले म यहाँबाट भनिदिन्छु, पहिला हामीलाई त जुन भगवान्ले जसरी दिनु यो नाम पनि उहाँले नै चुन्नुभयो। जस्तै हामीले उद्घाटन गर्दा पनि एकदम साइडमा हामीले हो भन्दा अब जाग भगवान् जाग, तिम्रो देश त सिद्धिसक्यो, धर्मले विकृति ल्यायो, राजनीतिले विकृति, राजनीति भनेको देश बनाउने हो, धर्म भनेको हामीले धर्म धारण गरेर बचाउने हो, तर आज धेरै विकृति भयो, अब जाग भगवान् भनेर अनि हामीले हरेक मन्दिरमा हामीले बाहिर आउन चाहेको छैन अहिले, किनभने हामी माथि गएर तल झर्नु भने हामी बिस्तारै माथि जाने भनेर आएको छैन। धेरै मन्दिरमा हामीले हवन पनि गऱ्यौँ, अब भगवान् जाग भन्यौँ, अब पितृ पनि जगेर, अब पितृको श्राप छ हाम्रो देशमा अहिले, जति हामीले जेर मान्छे राजा आऊ राजा आऊ भन्नुहुन्छ, राजा कहाँ राजा अनि
होइन, अहिले जुन परिस्थिति देखिरहेछौँ हामीले, यो नेपालमा मात्रै माता पिता धेरै भएर नै नेपालमा सङ्कट आएको हो कि भन्ने जस्तो पनि भइरहेछ।
नै सङ्कट त यो प्रकृतिको नियम हो। यो अब मान्छेले कति कति यहाँ भविष्यवाणी गर्छ, म मान्दिनँ। भविष्यवाणी भनेको त भविष्यवाणी गर्ने मान्छे यस्तो यस्तो विद्वानहरू बाहिर निस्किनु भएको छैन उहाँले। अब यो त अहिले यो चिया उम्रेछ, काम गर्न अल्छी लाग्छ, बजारमा रुद्राक्षी सजिलोसित पाउँछ, रामनवमी सजिलो पाउँछ, अनि लगायो, अनि यसो गुरुसँग मन्त्र लियो, अनि माता बन्न सजिलो, सबभन्दा सजिलो पेसा अहिले धर्म छ है हाम्रो नेपालमा तपाईँको सबभन्दा सजिलो।
नै धर्म पनि निकाय अनुसार गर्नु पर्यो, कतिपयलाई ठग्न भएन, कतिपयलाई दुःख दिन भएन, आफ्नो प्रक्रिया अनुसार दैविक शक्तिले दिएको। हाम्रो नेपाल भनेको हिन्दू सनातनिक धर्म राज्य कायम भएको नेपालमा दैविक शक्ति दिएर दैविक शक्तिले यो गर है भनेर आदेश, हजुर भक्तिनीलाई पनि त हजुरको आदेश होला नि त।
आदेश छ नि। अब मेरो माता रानीको आदेश जस्तो मेरो सन्तोषी माताको मेरो भनौँ हजुर, हामी सबैको हामी मानवको भगवान् उहाँ माता, उहाँको उत्पत्ति त इन्डियामा हो, तर मैले अब उहाँको एउटा प्रतिमा राखेर घरमा उहाँलाई आराधना गरेको छौँ। देशमा शान्ति होस्, मेरो घर परिवारलाई शान्ति होस्, म हजुरको भक्ति गर्छु, हजुरले मलाई शक्ति दिला, म निस्वार्थ भावले हजुरको सेवा गर्नेछु, देशमा शान्ति होस्, कसैले दुःख नपाउन्, सबैको कल्याण होस् भनेर हामीले घरमा उहाँको एउटा प्रतिमा राखेर उहाँको विराजमान गरेर हामीले उहाँको आराधना गर्ने हो।
हजुरलाई मैले यो भन्न चाहेँ, सन्तोषी माता रानीलाई हजुरले एकदम आग्रह गर्नुहुन्छ, हजुर उहाँको एकदम होनहार भक्तिनी हुनुहुन्छ। सन्तोषी माता रानीले हजुरलाई के आश्रम लिएर बस, कसैलाई फुक, कसैबाट दुई चार पैसा ले, कसैबाट के खर खजाना ले भन्ने आदेश दिनुभएको छ कहिले?
छैन, त्यो छैन, त्यो हाम्रो आदेशै छैन। कुनै पनि माताले भने सन्तोषी माताले मात्रै होइन, पाथिभरा आमा, दक्षिणकाली आमा भन्नाले यो त मान्छेहरूले किनभने अल्छी गरेर सोझा साझालाई ठगेका मात्रै हो नि। कोही विरोध गरे पनि मलाई फरक छैन। यो आवाज मैले बारम्बार उठाइराखेको छु तपाईँको।
कतिपय माताकोमा जान्छन्, ए मलाई गाह्रो भयो, मलाई समस्या भयो, मलाई यो भयो, मलाई टाउको दुख्यो, हरेक भयो भनेर आफ्नो दुःख घरमा सङ्घर्ष गर्दा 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 माता कहाँ पुगेका हुन्छन्। तिनै माताले फेरि त्यो बिरामीलाई के भनिदिन्छन्, कपडा ल्याऊ, फलफुल ल्याऊ, अलिकति पैसा हाल, यो खजाना गर, ग्रह काट भन्छन्। ग्रह काटेको मूल्याङ्कन राख्छन् 4500, अनि उपचार हुनु कहाँ छ कहाँ छ पैसाको डिमान्ड गर्छन्। खास यो माताहरूको नियम नै त्यही हो कि नीतिले दिएको हो त्यो?
त्यो उहाँहरूको आफ्नो उहाँको निजी हो त्यो। उहाँले किनभने त्यहाँबाट धेरै जसो तपाईँ एउटा के हुन्छ भने हजुरलाई अब कुन विधिबाट भइरहेछ होइन, तपाईँ कुलले आश गर्नुपर्छ, पितृले आश गर्नुभएको छ, कुनै कसैले लगाइदिएको छ कि होइन, के भएछ त्यो अनुसारले त गर्नुपर्छ, गर्ने हो। तर त्यो त पैसा लाग्ने चाहिँ मैले अहिलेसम्म देखेन, मैले गरेको पनि छैन। म पनि फुकफाक गर्छु होइन, हल्का फुल्का गर्छु, मेरा छोराछोरीले गर्न नदिए भएर म भ्याउँदा पनि भ्याउँदिनँ होइन, आउनुहुन्छ गरिदिन्छु, अब कसैको के देखाउँछ म बढाउँछु, तर मैले यो चढाउनुपर्छ ऊ चढाउनुपर्छ हाम्रो त्यसो आदेशै छैन कि भगवान्को।
भनेपछि कुनै पनि माता रानीहरूले यथार्थ कुनै पनि दैविक शक्तिहरूले यस्तो गर भनेर आदेश दिएको हुँदैन।
हुँदैन,
आज सत्यता तपाईँले बताउनुपर्छ, पक्का हुँदैन?
पक्का हुँदैन।
आम माताहरूले किन त्यस्तो गर्छन्?
त्यो त अब म नरिसाउनु, पेट पालो हो त्यो त, घर चलाउनु पेट पालो, बच्चा पालो होइन। अब काम गर्नु अल्छी लाग्छ तपाईँको, अरू लगानी लगाउने व्यापार गरौँ अब केही गरौँ भने चाहिँ लगानी लाग्छ भने यसमा सजिलो छ तपाईँको। अनि सोझा भक्तलाई लिन सजिलो छ, बाठा भक्त कोही जाँदैनन्, सोझा सोझा जब हामी के भन्छौँ भने एउटा हामी धैर्यता छैन, हामी समाजमा धैर्यता छैन।
दैविक शक्ति हुने, दैविक आचरण हुने त सटर लिएर त भाडामा त बस्दैन।
तपाईँको यस्तो छ कि आश्रम खोल भनेकै छैन कि यो आश्रम तपाईँको सोझा साझा भक्तहरूले भने खै त मैले आश्रम भने मलाई कतिले भन्छ तपाईँको आश्रम कहाँ छ भने, ए बाबा भगवान्को भक्त हुने बित्तिकै आश्रम हामीले आश्रम गर्नुपर्छ नि, हामीले त उहाँको आराधना पो गर्ने हो त, हामीलाई सिंहासन चाहिन्छ त, हामी त भगवान्को भयमा बसेर उहाँलाई विराजमान गरेर उहाँको आराधना पो गर्ने हो त। सबैले देश
तपाईँको पुस्तादेखि नै हजुरलाई यो माताले रच्दै हजुरलाई आउनुभएको हो या बिचमा चाहिँ माता रानी चढ्नु भएको?
होइन, मलाई पहिला माइत, मेरो माइतदेखि हो, मेरो जुम्लादेखि एकदमै म कठोरमा छ, दाउरा पनि ताओ त मैले कति खाएका थिएँ, कति धामी माता लाउनु भयो होइन, कसैले ठग्नु भएन, खुट्याउन सक्नु भएन। अनि जब अहिले मेरो अब एक श्रीमान बितेपछि मैले सन्तोषी आमाको व्रत भएर मेरो गुरु चाहिँ सन्तोषी माता हुनुभयो, तर मेरो अहिले मेरो शक्ति भने मेरो माइतको भगवान् हुनुहुन्छ।
सन्तोषी माताको शक्ति प्लस
अहिले मेरो गुरु जब आमाको व्रत लिएर मैले आमाको सवार भएपछि मैले अहिले आमालाई गुरु मानेको हो। मेरो मानव गुरु छैन, मानव गुरु दिँदैन,
भनेपछि हजुरले साधना गरेर कुनै पनि वैकल्पिक अर्थतन्त्र लगाएर माता बनेको होइन
छैन, होइन, छैन।
भने हजुरको सिद्धान्त भनेको भोकलाई भोजन, प्यासीलाई पानी दिने सिद्धान्त।
भन्ने
समग्रमा संस्थापक हिसाबले सेवाग्राही बनौँ र एउटा माताको पनि भक्ति बनौँ हजुरको आशा र अपेक्षा भने सडकमा हिँड्ने, बाटोमा सटर थाप्ने, अब उहाँहरूलाई जुन हजुरले दिएको शल्यक्रिया अनुसार कस्तो गरिदिए राम्रो लाग्ला त हजुरलाई?
मैले कस्तो गरिदिएँ कस्तो लाग्छ भने हाम्रो दिदीबहिनी दाजुभाइ जति हाम्रो नेपाली हाम्रो यहाँ जति च्याउ उम्रे जस्ता छन् नि अहिले सजिलो च्याउ कति सजिलो छ अहिले त तपाईँको आलु प्याज भन्दा पनि भगवान्का पोस्टर त यति सस्ता बेच्छन्, पछाडि सटर के सटर तपाईँको यो सटर गर्नु भएन, अनि सोझा सादालाई ठग्नु भएन, इमान्दारी कुरो सच्चा तपाईँ भगवान्को भक्त भने सोझा साझालाई ठग्नु भएन। आफूले हजुरले कतैबाट हजुरको कतै केही गुजारा छैन भने त्यहाँबाट हजुरले भेटी खान सक्नुहुन्छ, नत्र हामीले पाउको भगवान्ले चढाएको भेटी खाने आवश्यक पनि छैन। तर कतैबाट ठाउँ छैन भने त भोको बस्नु भएन, त्यहाँबाट खानु पनि पर्छ हामीले। तर धेरै यति लाग्छ उति लाग्छ भनेर यो चाहिँ बन्द गरिदिनु पर्यो। अहिलेका च्याउ उम्रे जस्ता गुरु माताले सोझा साझाले दुःख दिनु भएन, धर्म विकृति गर्नु भएन।
अहिलेसम्म हजुर यहाँ माता रानीको स्थापना गरेर बस्नुभएको कति वर्ष भयो?
अहिले त 12-13 वर्ष भयो।
13 वर्षदेखि हजुर सक्षम एउटा माता यथार्थ सन्तोषी माताको भक्तिनी हुँदै आउनुभएको। यो बिचमा तपाईँलाई कतैबाट छलकपटहरू केही आए त्यस्तो?
छल कपटहरू त कति अब कुचेरी गर्न आउने, यो तन्त्र मन्त्र खेलाउनेहरू, इन्द्रजाल खेलाउने, अहिले जति यहाँ काठमाडौँ च्याउ उम्रे जस्ता छ नि जम्मै यो तन्त्र तान्त्रिक तन्त्रले पनि एउटा म हजुरलाई भनिदिन्छु यहाँबाट, तन्त्रले पनि चाहिन्छ, किनभने शिव नै तन्त्र हो होइन, भैरव नै तन्त्र हो, काली नै तन्त्र हो होइन, कालो नाग नै तन्त्र हो, काली देवी नै तन्त्र हो। तर त्यो तन्त्र कस्तो चाहिन्छ भने चाहिँ जब कुनै बिरामी आउनुभयो एकदम गाडीको बिरामी छ भने तन्त्र चाहिन्छ। तर अहिले के गरिदिनु भयो त, त्यो भेटी खानालाई तन्त्र छोडिदिनु भयो क्या, त्यस कारण जाउँ जाउँ आउँ आउँ होइन, अनि त्यहाँ चढाउँ चढाउँ यो आइदियो क्या तपाईँको।
कतिपय माताले त बिग्रेको घरबार पनि मिलाउँछु भन्छन्, छुटेका माया प्रेमलाई पनि जोड्छु भन्छन्, विदेशमा बुढा छ नेपालमा बुढी छ लथालिङ्ग भएकोलाई मिलाउँछु भन्छन्, के यो सत्य हो?
म मान्दिनँ, म यसमा मान्दिनँ। यो पनि मन्त्र हुन्छ, किताब पाउँछ, मन्त्र छ, उहाँले कसरी गर्नुभएको छ, म चाहिँ यो विधिमा छैन, म छुटाउन पनि छुटाउँदैन, मिलाउन पनि मिलाउँदिनँ। कोही दुःख कष्ट परेको छ भने उहाँलाई चाहिँ बाटो देखाइदिन्छु, केही नराम्रो चिज छ भने म हटाइदिन्छु। अरू हामीले भाग्य लेख्ने होइन, तपाईँको लेखान्त भाग्य हामीले भोग्नै परेको हुन्छ हाम्रो, किनभने हाम्रो यो हिन्दू संस्थामा हामी यो संस्कारमा हुर्केको छौँ। हामी चाइनाले गाई खान्छ भने चाहिँ हामी गाई पूजा गर्छौँ होइन, उहाँले सर्प खानुहुन्छ हामी नाग भनेर पूजा गर्छौँ। हामी यो संस्कारमा हामी कुल मान्नुपर्छ, पितृ मान्नु, हामी यो संस्कारमा हुर्केको छौँ, यो मान्न हामीले जरुरी छ। यसको कमी भइरहेछ अहिले, देखावटी बढी भइरहेछ तपाईँको भएर पनि हामी अहिले नेपालमा शान्ति पनि छैन, घर घरमा शान्ति छैन।
जस्तै हजुरले नचाहँदा नचाहँदै पनि कतिपय त बिमारी भएर आउँछन्, कतिपय मलाई यति त गरिदिनु न माता भन्नेहरू आउँछन्। यो 12 वर्षको बिचमा कतिजनालाई उपचार गर्नुभयो होला?
मैले धेरैले गरेँ, तर म यसमा देखाउन म मेरो मन्दिरमा आउनुहुन्छ कतिजना काम्नुहुन्छ, मैले यो कामेको पनि हाल्दिनँ, मलाई लाज लाग्छ होइन, म आफू कामेको पनि हाल्दिनँ, मलाई पनि कम्फर्ट दिन्छ होइन, काम्छु कम्फर्ट दिन्छ। म यस्तो भिडियो बनाउँदिनँ पनि, मेरो भगवान्को आदेश छैन। म भगवान्को मन्दिर पनि मैले देखाउँदैन, एउटा सन्तोषी माताको कहिलेकाहीँ क्षमा मागेर हजुर सबैको भगवान् भनेर एउटा भिडियो खिच्छु, म त्यसरी लाइभ हाल्दिनँ पनि। मैले एकचोटि लाइभ हाल्दाखेरि मूर्ति त यसरी कामिराखेँ क्या मेरो होइन, त्यहाँबाट मैले बन्द गरिदिएँ। मलाई सपनामा दिनुहुन्छ भन्नुहुन्छ, अब अरू माताहरूलाई कसरी दिनुभएको छ यो म जान्दिनँ है। फेरि
ल अब हजुर अन्त्यमा पनि हुनुहुन्छ, अब सबै छलफल पनि हामी गर्दै आयौँ, सोध्दै आयौँ भने अब संस्थागत हिसाबले चाहिँ हजुरले जति पनि दुखी पीडित असहायहरू छन् तिनीहरूलाई सेवा गर्ने जमर्को राख्दै आउनु भएको छ भने अब त्यही दुखी पीडितलाई छोटो सन्देश के दिन चाहनुहुन्छ?
दुखी पीडितले अब दुखी पीडित कति, म त कति धेरै मानव सेवा यस्तो काठमाडौँ हुने यहाँ आश्रमहरू त म धेरै हिँडिसकेको छु होइन। मेरो गच्छेले बिहासम्म हाम्रो दिदीबहिनीको एउटा ग्रुप बनाएर हामी यसरी हिँडेको पनि छौँ। यो पनि एउटा लेखन त उहाँले भोग्नुपर्छ। हामीले चाहिँ भगवान्मा पाउ चढाउनु, भेटी चढाउनु छ भने त्यो हामीले खानुहुन्न, हामी भोकै छौँ भने खाउँ, नत्र भगवान्को भेटी नखाएर यसो दुखी सेवीलाई हुने त त्यसै धनी छँदैछन्, त्यसै खानु नपाउनेले खाउँ, लाउन नपाउनेले लाउँ। दिदीबहिनी हजुरहरूले ए घर बनाएर के नि, पैसा जम्मा गरेर के गर्ने, यहीँ छोडेर जाने हो। हामीले सेवा गर्नु एकदम जरुरी छ। जो दुखी पाएछन् उनीहरूलाई सेवा गरौँ भन्न चाहन्छौँ। जति गुरु माताहरू हुनुहुन्छ आफ्नो लागि मात्रै नबाँचेर अरूको लागि पनि केही गर्ने हाम्रो भाव आओस्, भगवान्ले सद्ज्ञान सद्बुद्धि दिउन्।
हस् हजुर।
अनि भन्दै जाँदा अब यो 2081मा हामीले बिदाई गरेर 2082 भित्रियो, हामीले भित्रिएर पनि अब 2082मा केही न केही राम्रो होस्, मानवहरूलाई देशमा शान्ति होस् होइन, हामी मानवहरूलाई सद्विद्या होस्, सत्कर्म आओस्, आफ्नो देश आफै बनाऊँ आफ्नो भन्न चाहिँ चाहन्छु। केही